प्रचण्डसंग जनार्दनको खास विमति के हो जस्तो लाग्छ तपाईँलाई?
उहाँको विमति सुरु भएको कहाँ भन्दाखेरि उहाँ 48 सालदेखि निरन्तर रुकुममा चाहिँ निरन्तर सत्तामा हुनुहुन्छ, पार्टीभित्र पनि सत्तामा नै हुनुहुन्छ होइन। अब बीचमा आएर जस्तो अर्थमन्त्री हुनुभयो, उहाँ अलिकति विवादित हुनुभयो होइन। त्योभन्दा अगाडि ऊर्जा मन्त्रीको बेलामा पनि अलिअलि विवादित हुनुभयो उहाँ होइन। अनि त्यसपछि विशेष त अर्थमन्त्रीको बेलामा जुन विवादित हुनुभयो त्यो बेलादेखि उहाँमा अलिकति चिसो पस्यो। त्यो पस्यो के त भन्दाखेरि उहाँलाई पुरै ढाकछोप गरिनु पर्थ्यो, मलाई राजीनामा दिन लगाइयो भन्ने पनि पर्यो होला। अनि त्यसपछि उहाँ सांसद त यथावत सधैँ हुँदै आउनु भएको छ 48देखि वर्तमानसम्म। तर त्यसपछि सत्तामा चाहिँ निरन्तर मन्त्री पदमा चाहिँ उहाँको जुन चाहना हो निरन्तर रहिरहने, त्योमा चाहिँ जब उहाँको कुरा मिलेन त्यसपछि उहाँले चाहिँ अनि बखेडा झिक्न सुरु गरेको जस्तो लाग्छ मलाई। उहाँले चाहिँ त्यसो गर्नुभएको हो। त्यहाँदेखि विवाद भयो। यो मलाई के लाग्छ, खानपानकै कुराहरूमा, पद प्रतिष्ठाकै कुराहरूमा आएका विवादहरू हुन्। यो खासै कुनै विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, पार्टीलाई अगाडि लैजाने हिसाबले, क्रान्तिका हिसाबले, आम जनसमुदायहरूको पीडालाई चाहिँ सम्बोधन गर्ने हिसाबले आएको विवाद यो हुँदै होइन। यो सबै विवाद उहाँको पर्सनल इन्ट्रेस्टको आधारमा आएको विवाद हो भन्ने मलाई लाग्छ।
सबै पार्टीहरू फुटिरहेका छन्।
त्यो छुट्टै विवाद होइन।
विप्लवको पार्टी फुट्यो, रेशम चौधरीको पार्टी फुट्यो, पार्टीहरू फुटिरहेका छन् भने रेशमको पार्टी फुट्यो, विप्लवको पार्टी फुट्यो, तपाईँको सीके राउतको पार्टी फुट्यो, मधेसवादी फुटे, अब एकीकृत समाजवादी पार्टी फुट्यो, अब अरूको पालो आउँदैछ, एमाले फुट्दैछ, कङ्ग्रेस फुट्दैछ, माओवादी फुट्दैछ।
हजुर,
यो जुन जेनजी विद्रोहपछि नेपालको राजनीतिमा एउटा नयाँ चाहिँ ध्रुवीकरण सुरु भएको।
यो एकदमै के हो भन्दा जेनजी विद्रोहले बाहिरी कुराहरूमा भन्दा पनि, राज्य व्यवस्थाका संरचनात्मक कुराहरूमा भन्दा पनि मान्छेका मानसिक जुन व्यवस्थाहरू छन् नि त्यसमा एकदम ठुलो तरङ्ग ल्याएको छ। हरेक मान्छेहरूलाई तरल बनाइदिएको छ होइन। यद्यपि अब 23-24का घटनाक्रमहरूले जेनजी आन्दोलनलाई चाहिँ धेरै बदनाम गर्यो, अलिक गलतै भयो, राष्ट्रिय सम्पदाहरूको क्षतिले गर्दाखेरि चाहिँ त्यसलाई ठुलै बदनाम गर्यो। तर त्यसलाई चाहिँ जो जेनजी युवा पुस्ता छ, जस्तो भनौँ न 28 वर्ष उमेरसम्मका, त्योदेखि तलका चाहिँ जो पुस्ता छ त्यसले त्यो गर्यो भन्ने मान्छेलाई विश्वास नभएको हुनाले उनीहरूप्रति मान्छेको अझै पनि के छ, अभिरुचि छँदैछ। तर यो स्थितिमा चाहिँ कस्तो भयो त भन्दाखेरि सबै पार्टीहरूमा एउटा जुन निरन्तर के छ त सत्ताको होइन, सुखभोगको, विलासिताको, आराम ऐसारामको जुन उपभोग गर्दै निरन्तर उपभोग गर्दै आएको जुन पुस्ता थियो नि, त्यसप्रति हरेक पार्टीहरूमा एउटा चाहिँ के थियो त भन्दाखेरि असन्तुष्टिहरू, त्यसमा निरन्तर विवादहरू निरन्तर जन्मिरहेका थिए। अब त्यसलाई चाहिँ अहिले यो जेनजी आन्दोलनले के गर्यो त भन्दाखेरि चाहिँ एकदम सतहमा ल्याइदिएको छ। त्यसले गर्दाखेरि पार्टीहरूमा फुट विभाजन मलाई लाग्छ अझै पनि हुन्छ र फेरि गएर ध्रुवीकरण पनि हुन्छ। तर तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ अरू सबै पार्टीहरू जे जति छन्, भनौँ न अब चाहिँ रेशम चौधरीको पार्टी अब त्यति सानो पार्टी, त्यसैमा पनि के भ्रष्टाचारमा चाहिँ विवादित भएको कुराहरू हामीले सुनेका छौँ होइन। अब एमालेमा त कुरै छाड्नु, सबै भ्रष्टाचारी नै भ्रष्टाचारी जस्तो तरङ्ग पैदा भइरहेको छ। काङ्ग्रेसमा पनि स्थिति त्यही रह्यो, शेरबहादुरजीले घाइते भएर चाहिँ पलायन हुनु पर्यो। अब यो स्थिति जुन देखा परेको छ, यसले के हो त भन्दाखेरि चाहिँ मुलुकमा एउटा सुशासन चाहियो भन्ने पुस्ता चाहिँ जन्मियो, यो चाहिँ ग्यारेन्टीडै हो। त्यसले जसले सुशासन दिन सक्छ त्यही मान्छे सही भन्ने हो। अब युवा पुस्ता भर्खरको 28 वर्षको भनौँ न त्यो राम्रो सम्परीक्षित नभएको, अनुभव प्राप्त नभएको पुस्ताले आएर झ्याप्पै देश सम्हाल्दाखेरि देश भड्खारोमा जान्छ। त्यसले गर्दाखेरि त्यसलाई सम्हालिदिने को हो त भनेर यसरी हेर्दाखेरि चाहिँ प्रचण्ड नै नेपालको अहिलेको सबभन्दा के छ त भन्दाखेरि चाहिँ भनौँ न बिग्रिएका भत्किएका बुढा भन्नेमा मध्ये तिनी नै जवान छन्।